तपाईँको भोलि कुनै एउटा बिग प्रोजेक्टका रूपमा लिन चाहनुभएको होला। अति वास्तविक सुकुम्बासीहरूलाई अब पहिचान गर्नुपर्छ, तर विस्थापन डोजर चलाउनभन्दा अगाडि नै पहिचान गर्नु पर्थ्यो।
हो, मेरो प्रश्न पनि त्यही हो।
डोजर चलाउनभन्दा अगाडि नै पहिचान गर्नु पर्थ्यो। फेरि हाम्रो अन्तर्राष्ट्रिय मान्यता पनि के छ भने स्पष्ट भन्छ, जबरजस्ती विस्थापनले गरिबी र मानवीय पीडा झन् थप्छ कि। त्यो जबरजस्ती भन्दा पनि पहिला त्यसलाई को सुकुम्बासी हुन्, को हुकुमबासी हुन्, यसको चाहिँ मूल्याङ्कन गर्ने, मूल्याङ्कन गरिसकेपछि त्यसपछि चाहिँ डोजर हान्ने, हानेर अनि त्यसपछि चाहिँ त्यसलाई राम्रो गर्ने हो।
अर्थात् उनीहरूलाई वैकल्पिक व्यवस्था गरिदिने या गर्नका लागि समय दिने।
र फेरि अर्को मैले के सोचेको थिएँ भने जब यो अध्यादेशहरू आए, 7-8वटा अध्यादेशहरू त ल्याइयो, 7वटा जति, त्यो अध्यादेशभित्र भूमि सुधार ऐन पनि अध्यादेश मार्फत आउनु पर्थ्यो। त्यो अध्यादेश मार्फत आएर जहाँ जमिन छैन, नेपालको कुनै पनि भूभागमा सरकारी जमिन दिने बनाइदिए भइगयो त, जसको छैन, यो काठमाडौँमै दिनुपर्छ भन्ने छैन नि, पोखरामै दिनुपर्छ भन्ने छैन नि, घाँस बाँस र कपासका लागि पुग्ने जमिन, किनभने नेपालका हरेक नागरिकको त्यो अधिकार हो भूमिप्रति।
काहीँ न काहीँ त दिनु पर्ला।
फेरि यो जमिन आज कसैको अरबौँ छ,